दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 1 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेको खबर आएको छ। ओली सरकारमाथि जसपा नेपालले दिएको समर्थन फिर्ता लिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सिंहदरबार नजिकै प्रधानमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको सरकारलाई नेपाली काङ्ग्रेसका इतर पक्षका नेताहरूले पनि समर्थन फिर्ता लिने सङ्केत देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डले निकै कडा एक्सन चालेको पनि खबर प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह अब फेरि सक्रिय हुन लागेका छन्। केपी शर्मा ओली विरुद्ध विद्यादेवी भण्डारी पनि लागेका छन् कि वाम एकता हुँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालले निर्णय गरेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै उपेन्द्र यादवले भने उपलब्धि हासिल गर्न सकेन, विवादित रह्यो। मन्त्री परिषद पुनर्गठनको गृहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सभामा अल्पमतमा पर्यो केपी शर्मा ओली सरकार। भूमि मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित अडियो भयो सार्वजनिक। अब ती मन्त्रीलाई कसरी होला बर्खास्त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पोखराको 135 रोपनी लिची बगैँचा हडप्ने दाउ राजीनामा दिएर उम्किए मन्त्री, अरू बिचौलियाको के छ त हालत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालकृष्ण खाँड कोइराला निवासमा पुगेपछि नेपाली काङ्ग्रेसमा तरङ्ग, गुट परिवर्तनको सन्देश। आफूमाथि आक्रमण गर्नेहरूलाई दिनेश त्रिपाठीले दिए क्षमादान। मन्त्री प्रकाशमान सिंहको एक वर्ष बजेटमा मनोमानी, कामभन्दा भाषण बढी। विद्यालय शिक्षा विधेयकमाथि तुषारपात भए शिक्षा क्षेत्र भत्ताभङ्ग हुन सक्ने सभापति थापाको टिप्पणी। सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले लिइन् शपथ। सिराहाको कल्याणपुर नगरपालिकाका मेयर 1 लाख रुपियाँ घुससहित परिपक्राउ। हावापानीको वितरणमा पनि प्रधानमन्त्री ओलीले विभेद गर्नुभएको प्रभु शाहको भनाई। राप्रपाले भ्रष्टाचार विरुद्धको अभियान सुरु गर्ने। साउन 2 गतेबाट ताङ्लामा आन्दोलन गर्दै। काठमाडौँ महानगरपालिकाको बजेट पारित, पूर्वाधारलाई आधा बजेट, सामाजिक विकासको दोस्रो। म्याग्दीको पहिरोले घर पुर्दा वृद्धको मृत्यु। युएले 120 जना नेपालीहरूलाई दियो आम माफी। र दर्शक महानुभावहरू, ओली सरकारमाथि जसपा नेपालले लगाएका 11 बुँदे आरोपमा के के छन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शिक्षाको पहुँच देशका कानुन कुना काप्चामा पुर्याउनु पर्ने टटकारो चुनौती देखिएको सभापति शेरबहादुर देउवाको भनाई लगायत दर्शक महानुभावहरू धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालले निर्णय गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। राष्ट्रिय सभामा ओली सरकार अल्पमतमा पर्ने भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। हिजो बसेको सांसदीय दलको विशेष बैठकले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। यसअघि भूमि अध्यादेश विधेयक ल्याउँदा विरोध गरेको जसपा नेपालले अहिले पनि भूमि विधेयक सहित प्याकेजमा सहमति खोजे पनि सरकार त्यसमा तयार नभएपछि समर्थन फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालले सरकारलाई समर्थन गरे तापनि सरकारमा सहभागी भने भएको थिएन। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद छन्। राष्ट्रिय सभामा सरकारलाई बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक थियो। जसपाले समर्थन औपचारिक रूपमा फिर्ता लिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 11 सिट छ। सरकारमा रहेको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग 1 सिट छ। बहुमतका लागि 30 सिट चाहिनेमा यो संख्या जोड्दा 28 मात्र हुन्छ। जसपाको समर्थन रहँदा प्रतिनिधि सभामा सरकारसँग 2/3 मत रहेकोमा अब त्यो पनि गुमेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएसँगै सत्ता साझेदार दल संख्या अब 6वटामा झरेको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको छ। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अब संघ सरकारमा विश्वासको मत लिने।
पर्ने भएको छ। ओली सरकारमाथि जसपा नेपालले 11वटा गम्भीर आरोप लगाएको छ। बुधबार बसेको सांसदीय दलको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेसँगै 11वटा आरोप लगाएको हो। एकमा जनमतलाई सरकारले सुशासनको प्रत्याभूति गराउन नसक्नु, दुईमा भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्र र बिचौलियाको चलखेल नियन्त्रण गर्न नसक्नु, मुलुकको अर्थतन्त्रलाई सुधार गरी आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसक्नु, असन्तुलित र पूर्वाग्रहित रूपले आर्थिक वर्ष 2082-83 को बजेट ल्याउनु कार्य गर्नु, सङ्घीयता कार्यान्वयन गर्नु कुनै ठोस प्रयास नगर्नु, कृषि उद्योग, पर्यटन र जलस्रोतको विकास, गरिबी बेरोजगारी जस्ता समस्यालाई हल नगर्नु, स्वच्छ खानेपानी, शिक्षा, स्वास्थ्य आदि सेवामा गुणात्मक सुधार गरी जनता सेवा प्रवाह गर्न नसक्नु लगायतका आरोप दर्शक महानुभावहरू जसपा नेपालले ओलीमाथि लगाएको छ। यो सँगै केपी शर्मा ओली निकै अप्ठ्यारोमा परेका छन्। दर्शक महानुभावहरू, यति बेला मन्त्री, नेताहरू तथा प्रधानमन्त्रीमाथि घुसकाण्डले निकै ठुलो उथलपुथल मचाएको छ। यसैबीचमा भूमि मन्त्री अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित अडियो सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 32 लाख घुस रकम लिएको दाबीसहित नयाँ अडियो क्लिप बाहिरिएपछि यति बेला हङ्गामा मचिएको हो। पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने लागि परेका व्यक्तिको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार मात्रै राजीनामा दिएका थिए। सार्वजनिक नयाँ अडियोमा पोखराको जग्गाका लागि घुस रकम लिनेमा गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम समेत उच्चारण गरिएको सुनिएको छ। अडियोमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको सुन्न सकिन्छ भने सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ। अडियो संवादमा जग्गाका लागि 1.5 करोड खर्च भइसकेको सुनिन्छ। अघिल्लो अडियोमा पनि मन्त्री अधिकारीको नाम गुप्ता र बिचौलियाले लिएको सुनिएकोमा मन्त्री अधिकारीले प्रतिनिधि सभाको बैठकमा त्यसको प्रतिवाद गरेका थिए। उनले जुन औँलामा विष लागेको हो त्यही औँला झर्ने दावी गर्दै सो घटनामा आफ्नो संलग्नता नभएको दलिल गरेका थिए। पछिल्लो अडियोमा पनि गुप्तासँगको अडियोमा जस्तै खेमपुन, दीपा लगायतको नाम पनि लिएको सुन्न सकिन्छ। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी मन्त्री नेताहरूलाई कसरी तह लगाउने होलान् यो जनताले, यसमा प्रश्न उठिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। कोइराला निवास कुनै गुट विशेषको केन्द्र होइन भन्दै बालकृष्ण खाँड। दर्शक महानुभावहरू, कोइराला निवास पुगेपछि काङ्ग्रेसमा निकै ठूलो तरङ्ग पैदा भएको छ। गुट परिवर्तनको समेत सन्देश दिएको बुझिएको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड बुधबार बिहान विराटनगर स्थित डाक्टर शेखर कोइरालाको निवासमा पुगेका छन्। डाक्टर कोइरालाको निवासमा पुगेर उनले पत्रकार सम्मेलन मार्फत भने निवासमा पत्रकार सम्मेलन गर्दै खाँडले कोइराला निवास कुनै गुट विशेषको केन्द्र नभएको बताएका छन्। उनले उक्त निवासलाई काङ्ग्रेसका पुर्खाहरूको योगदानले भरिएको साझा पवित्र स्थलको संज्ञा समेत दिएका छन्। उनले भने यहाँ बीपी गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद कोइरालाको स्मृति छ। उहाँहरू हाम्रो लागि महान हुनुहुन्छ। यस्तो ऐतिहासिक स्थानलाई गुट विशेषको रूपमा हेर्नु नहुने उनले बताएका छन्। खाँडले डाक्टर शेखर कोइरालालाई मात्र होइन सम्पूर्ण कोइरालाहरूप्रति सम्मान प्रकट गरेका छन्। उनले उपस्थित र अभिव्यक्तिले कोइराला निवासमा जानु भावनात्मक भ्रमण मात्र नभएर नयाँ राजनीतिक यात्राको संकेत पनि हो भन्ने धारणाले बलियो बनाएको छ। पार्टीभित्र अनुशासनको नाममा भइरहेको कारवाही प्रक्रियामाथि पनि उनले गम्भीर प्रश्न उठाएका छन्। बालकृष्ण खाँडले 15औं महाधिवेशन एक वर्ष ढिलो हुन सक्ने संकेत पनि दिए। पार्टी विधान अनुसार विशेष परिस्थितिमा महाधिवेशन 5 वर्षभित्र गर्न सकिने व्यवस्था रहेको भन्दै उनले विगतका महाधिवेशनहरू पनि एक वर्ष ढिलो गरिएको उदाहरण प्रस्तुत गरी उनले पार्टीलाई विधि र प्रक्रिया अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभावहरू, बालकृष्ण खाँड कोइराला निवासमा पुगेपछि काङ्ग्रेसमा तरङ्ग पैदा भएको छ र गुट परिवर्तनको सन्देश पनि गएको देखिएको छ। दर्शक महानुभाव, यसैबीच यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि आक्रमण गर्ने 4 जनालाई क्षमादान दिएका छन्। सहकारी पीडितको पक्षमा बहस गरेर निस्किने क्रममा गत माघ 2 गते काठमाडौँ जिल्ला अदालत परिसर बाहिर आफूमाथि आक्रमण गर्नेहरूलाई उनले इजलासमै माफी दिएका हुन्। त्रिपाठीको बयानपछि अदालतले ज्यान मार्ने उद्योगको मुद्दामा 4 जना प्रतिवादीलाई सफाई दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पीडितको पक्षबाट बहस गरेपछि गत माघ 2 गति अदालतको गेट बाहिर आक्रमण भएको थियो। आक्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका समर्थकहरूको संलग्नता रहेको आरोप लागेको थियो। आक्रमणमा संलग्न ललित कुमार केसी, महानन्द जोशी, सीतादेवी राई र दीपक आले विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई झनै 1 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। उनीहरू सबै धरोटी बुझाएर पूर्वपक्षका लागि थुनामा बाहिर थिए। बुधबार जिल्ला न्यायाधीश शिशिरराज ढकालको इजलासमा बकपत्रका लागि उपस्थित भएका त्रिपाठीले प्रतिवादीहरूलाई क्षमादान दिएको बताएका थिए। उनले आक्रमणकारीहरू अरूबाटै परिचालित र दिग्भ्रमित भएकाले आफूहरूले मन, मस्तिष्क र स्मृतिमा कुनै पनि दोष नराखी माफी दिएको उनले बयानमा बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। मन्त्री प्रकाशमान सिंहको एक वर्ष बजेटमा मनोमानी कामभन्दा भाषण बढी गरेका छन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको एक वर्ष कार्यकाल कामभन्दा बढी भाषण बितेको छ। अर्कोतर्फ आगामी आर्थिक वर्षको लागि मन्त्रालयको बजेट विनियोजन गर्दा पनि मनपरी गरेको आरोप उनीमाथि संसदमै उठेको छ। उनले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा आफ्ना बुबा तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहको नाममा स्मृति भवनदेखि विभिन्न पूर्वाधारहरू निर्माणका लागि 78 करोड रुपियाँ विनियोजन गरेका छन्। उनले सिंहको नाममा पार्क, स्मृति भवन, खानेपानी ट्याङ्की, अध्ययन प्रतिष्ठान र सडक पूर्वाधार निर्माण सम्बन्धका योजनाहरू पारेका हुन्। उनले उल्लेखनीय काम गर्न नसकेको सार्वजनिक रूपमै टिप्पणी हुँदै आए तापनि मन्त्रालयले सार्वजनिक गरेको विवरणमा भने राष्ट्रिय सहरी नीति पारित हुनु, धरहरा र भ्यू टावर सञ्चालनमा आउनु, किर्तिपुर क्रिकेट मैदान निर्माणले गति लिनु तथा रोकिएका अन्य ठूला योजनाहरू अगाडि बढाइनु महत्त्वपूर्ण उपलब्धिका रूपमा उनले उल्लेख गरेका छन्। मङ्सिर 28 गते मन्त्री परिषदले सहरी नीति स्वीकृत गरेको थियो, तर नीतिमा भएका व्यवस्था कार्यान्वयनमा ल्याउन भने मन्त्री सिंहले कुनै पनि पहल गरेको देखिएको छैन। दर्शकबिन, यसैबीच यता विद्यालय शिक्षा विधेयकमाथि तुषारपात भए शिक्षा क्षेत्र भत्ताभङ्ग हुन सक्ने सभापति थापाले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले विद्यालय शिक्षा विधेयकमाथि तुषारपात भई शिक्षा क्षेत्र भत्ताभुङ्ग हुन सक्ने बताएका छन्। यसैबीच नेपाल सामुदायिक विद्यालय कर्मचारी सङ्घले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले 2028 सालको विद्यालय ऐनलाई विस्थापित गर्दै सचेत नागरिक निर्माण गर्न विधेयकले धेरै काम गरिरहेको उनले बताएका हुन्। विधेयकमा शिक्षकहरूले भनेका धेरै विषयलाई सम्बोधन गरिएको उल्लेख गर्दै सभापति थापाले शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक जस्तो भएको धारणा राखेका छन्। उनले शिक्षकहरूले राखेका माग मध्ये स्वतः स्थानीय वा बढुवा गर्नुपर्ने विषय समावेश गर्न नसकिने स्पष्ट पारेका छन्। आफ्ना माग पूरा नभए पुनः आन्दोलन गर्ने शिक्षकहरूको चेतावनीप्रति उनले आन्दोलनले शिक्षा क्षेत्र बन्न नसक्ने समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, शिक्षकहरूलाई सरकारले फेरि पनि झुक्क्याउन सफल भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले शपथ लिएकी छन्। बुधबार राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्री नेउपानेले शपथ लिएकी हुन्। नेउपानेलाई मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री नियुक्त गरेका थिए। उनी नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य छिन्। उनी मेयर पदमा हारेकी थिइन्। घुस डिल गरेको अडियो सार्वजनिक भएपछि राजकुमार गुप्ताले सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिएका थिए र उनको जग्गामा प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई लिएका थिए। दर्शक महानुभाव, यसैबीच यता सिंहदरबार नजिकै प्रधानमन्त्री र शिक्षा मन्त्रीको पुतला दहन भएको छ। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री रघुजी पन्तको पुतला दहन गरिएको छ। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीका विद्यार्थीहरूले बुधबार साँझ दिल्ली बजारदेखि सिंहदरबारतर्फ जाने बाटोमा पुतला दहन गरेका हुन्। पूर्व घोषित चरणबद्ध सङ्घर्षका कार्यक्रम अन्तर्गत बुधबार पुतला दहन गरिएको सङ्गठनका सचिव डिबी साईले जानकारी दिएका छन्। उनका अनुसार साउन 2 गते देशभर स्वैच्छिक हडताल समेत घोषणा भइसकेको बताएका छन्। सोही हडताल सफल पार्ने गरी बुधबार पुतला दहन गरी र राजीनामा माग गरिएको उनले जानकारी दिएका हुन्। यसैबीच संविधानको भाग 3 अन्तर्गत धारा 31 मा सुनिश्चित गरिएको शिक्षा सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको, शिक्षाको निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गरेको र शैक्षिक माफिया तथा दलालहरूको संरक्षण गरिएको लगायतका आरोप लगाउँदै उनीहरूले मसाल जुलुस समेत गर्दै प्रधानमन्त्री विरुद्ध भीषण आन्दोलन गरेका हुन्। राज्यद्वारा जनपक्षीय शिक्षा ऐनतर्फ अग्रसर नभई उल्टै शिक्षालाई व्यापारिक लाभको स्रोत बनाउने प्रयास भइरहेको भन्दै त्यसको विरोधमा पुतला दहन गरिएको विद्यार्थीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यतै यसैबीच यता सिरहाको कल्याणपुर नगरपालिकाका मेयर 1 लाख रुपियाँ घुस सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाहलाई पक्राउ गरेको छ। मेयर शाह बुधबार दिउँसो 1 लाख घुससहित रङ्गेहात पक्राउ परेको आयोगका स्रोतले जानकारी दिएको छ। आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनलाई नगरपालिका कार्यालयबाटै नियन्त्रणमा लिएको हो। अन्तिम भुक्तानीका लागि एक उपभोक्ता समितिबाट 1 लाख रकम घुस लिएको अवस्थामा उनलाई रङ्गेहात नियन्त्रणमा लिएको अख्तियार स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भ्रष्टाचारीहरू तलदेखि माथिसम्म नै हाबी भएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारका मन्त्रीहरू र उच्च पदस्थ कर्मचारीहरू एकपछि अर्को गर्दै भ्रष्टाचारको काण्डमा मुछिँदै गइरहेका बेला राप्रपाले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सुरु घोषणा गरेको छ। पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेको जानकारी अनुसार राप्रपाले साउन 2 गते शुक्रबार दिउँसो 1 बजे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगलमा प्रदर्शन गर्दै ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेको छ। असार 19 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भ्रष्टाचार विरुद्ध व्यापक आन्दोलन गर्ने निर्णय गरेको र उक्त निर्णय अनुसार टाङ्गलाबाट अभियान सुरु हुने श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार उक्त कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल स्वयंको नेतृत्वमा पार्टीका शीर्ष नेताहरूको सहभागिता रहनेछ। साथै राप्रपाले चरणबद्ध रूपमा अख्तियारको प्रदेश कार्यालयहरू, सम्पत्ति शुद्धिकरण विभाग लगायतका सम्बन्धित निकायहरूमा दबावमूलक कार्यक्रम सञ्चालन गर्दै जाने योजना बनाएको पनि बताइएको छ। श्रेष्ठले सबै नागरिकलाई भ्रष्टाचार विरुद्धको यस अभियानमा सहभागी भई समर्थन जनाउन समेत आह्वान गरेको हो। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाको बजेट पारित भएको छ। पूर्वाधारलाई आज बजेट, सामाजिक विकास दोस्रोमा रहेको छ। काठमाडौँ महानगरपालिका अनुसार स्थानीय दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि गत आइतबार प्रस्ताव गरेको बजेट आज नगरसभाबाट पारित गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको अध्यक्षतामा हिजो बसेको नगरसभाको 17औं अधिवेशनको दोस्रो बैठकले बजेट पारित गरेको हो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले ल्याउनु पर्ने समय सीमाभन्दा ढिला गरी काठमाडौँ महानगरपालिकाले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट प्रस्तुत गरेको थियो। पारित बजेट मध्ये सबैभन्दा बढी पूर्वाधार क्षेत्रमा 51% रहेको छ भने पूर्वाधार पछि सामाजिक विकासतर्फ 20%, कार्य सञ्चालन तथा प्रशासनिकतर्फ 14%, सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रमा 12% र आर्थिक विकासका लागि 3% बजेट छुट्याइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। म्याग्दीको पहिरोले घर पुर्दा वृद्धको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यति बेला बाढी पहिरोले देशमा तहस नहसको स्थिति पुर्याएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 गाडपारमा आज दिउँसो पहिरोले घर पुर्दा वृद्धको मृत्यु भएको हो। गाडपार गाउँमाथिको पाखुबाट खसेको ढुङ्गा माटोसहितको सुक्खा पहिरोले पुरिएर 72 वर्षीय सीता फगामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता संयुक्त अरब इमिरेट्स युएले 120 जना नेपालीहरूलाई आम माफी दिएका छन्। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल अदाको अवसरमा युएको जेलमा रहेका 120 जना नेपालीहरूलाई आम माफी दिएको हो। युए स्थित नेपाली दूतावासले उनीहरूको बाँकी सजाय अवधि मिनाहा गरी आम माफी दिएको जानकारी दिएको छ। दूतावासले विज्ञप्ति जारी गरेर युए सरकारलाई धन्यवाद दिएको छ। वैदेशिक रोजगारीका लागि युएई पुगेका नेपालीहरूले विभिन्न अपराधमा मुछिएर कैद सजाय भोग्नु परेको छ। तर दर्शक महानुभावहरू, युएले 120 जना नेपालीहरूलाई आज आम माफी दिएको खबर भइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता शिक्षाको पहुँच देशका कुना कप्चासम्म पुर्याउनु पर्ने टटकर चुनौती देखिएको सभापति देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षाको पहुँच देशका कुना कप्चामा पुर्याउनु पर्ने चुनौती रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। वैज्ञानिक, प्राविधिक, व्यावसायिक शिक्षालाई उच्च प्राथमिकतामा नराख्ने हो भने विद्यार्थीहरूले सिप सिकेर रोजगारी प्राप्त गर्न सम्भव नरहेको पनि उनले बताएका छन्। उनले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको बताएका छन्। उनले दुर्गम ठाउँमा भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः सरकारले स्पेन गएकाहरू उतै लुकेको घटना स्वीकार गरेको छ। प्रवक्ताले अनुसन्धान भइरहेको बताएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएर नफर्किएकाहरूको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन गएका केही व्यक्तिहरू सरकारी सूची बाहिरबाट गएको र उनीहरू नफर्किएको विषय अनुसन्धान भइरहेको भन्दै उनले जानकारी दिँदै स्वीकारोक्ति गरेका हुन्। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका केही व्यक्तिहरू उतै बस्न लागेको भन्ने आरोपलाई असत्य ठहराउँदै उनले भने प्रधानमन्त्रीसँग गएको र मान्छे छोडेको आएको कुरा बितिसै आना गलत हो। यसबारे सांसदमा उठेको प्रश्नको सन्दर्भमा उनले थप भने स्पेन भ्रमणबारे सदनमा प्रश्न उठेको थियो। प्रश्न उठाउने माननीयले आफै त्यसो भएन भनेको होइन भन्ने आत्मस्वीकृत गर्नुभएको छ। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री, राष्ट्रपति वा उपराष्ट्रपति विदेश जाँदा उनीहरूका लागि तोकिएको संख्या भन्दा बढी मन्त्रीमण्डल लैजान पाइँदैन। उनले भने 21 जना भन्दा बढी प्रतिनिधि मण्डल लैजान नपाइने व्यवस्था रहेको भन्दै सरकारले स्पेन गएकाहरू उतै लुकेको घटनाले स्वीकार गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिने तीव्र तयारी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी भएको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ। प्रमुख प्रतिपक्षी दल सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै सुरुमा सांसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि सांसदका चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नगरी उन्मुक्ति दिने प्रयासमा रहेको देखिएको छ। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यादेश नै दिइएको छैन। अध्यागमन प्रणालीको समस्या औलाएर सुधारका लागि सिफारिस मात्र गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले भने यो प्रकरणको निष्पक्ष छानबिनका लागि सांसदीय समिति वा उच्चस्तरीय आयोगको माग गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले झण्डै 2 महिनादेखि सांसद बहिष्कार गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखक भने यति गम्भीर विषयमा कर्मचारीहरूलाई दोषी दिएर पन्छिँदै आएका छन्। भिजिट भिसाको व्यथिति पहिलेदेखि नै चल्दै आएको भनेर उनले यसलाई सामान्यीकरणको प्रयास गरिरहेका छन्। जबकि मन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुबाडीकै संरक्षणमा भिजिट भिसाको सेटिङमा असुली बढेको स्रोतले बताएको छ। पछिल्लो समय अध्यागमनको सरुवा पूर्ण रूपमा मन्त्रीको सचिवालय मार्फत हुने गरेको थियो। अझ अचम्म त पछिल्लो समय पनि अध्यागमनबाट सेटिङ हुन सुरु भइसकेको स्रोतले बताएको छ। पहिला ट्राभल एजेन्सी मार्फत अध्यागमनमा सेटिङ हुन्थ्यो, अहिले एयरलाइन्सका कर्मचारी मार्फत हुने गरेको छ, विमानस्थल स्रोतले बताएको छ। गृह मन्त्रालयकै संरक्षणमा असुली आतंक मचाइएको सूचनापछि अख्तियारले गत 7 जेठमा त्रिभुवन विमानस्थल स्थित अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। उनलाई पैसासहित पक्राउ गर्ने आयोगको तयारी थियो, तर मन्त्रालयले सूचना पाएपछि उनलाई हतार सरुवा गरिएको हो। सरुवा गरिएकै दिन आयोगले भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। उनी र उनी निकट व्यक्तिहरूको मोबाइल र ल्यापटप जफत गरेर आयोगले अनुसन्धान गरिरहेको छ। तर सेटिङको अगाडि केही पनि नलाग्ने रहेछ भन्दै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ पिरियडका सम्बन्धमा भएको त्रुटि छानबिन गर्न बनेको जीवन परियार नेतृत्वको समितिले राज्य व्यवस्था एवं सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग सोधपुछ गरेका छन्। सिंहदरबार स्थित राज्य व्यवस्था समितिकै बैठक कक्षमा बुधबार दिउँसो खतिवड़ासँग समितिले सोधपुछ गरिएको समितिमा रहेका एक सांसदले जानकारी दिएका छन्। राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा अवकाश भएका कर्मचारीले संवैधानिक नियुक्ति पाउन 2 वर्ष अवधि पर्खिनुपर्ने व्यवस्था गरेको थियो। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ अफ पिरियडसँग बाजिने गरी पुरानो विधेयकको व्यवस्था कायमै गरिएको विषय सार्वजनिक भएको थियो। सांसदहरूले यसलाई षड्यन्त्रका रूपमा अर्थाएका थिए। उनीहरूले छानबिनको माग गरेपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाटै समिति बनाएका थिए। अन्तत रामहरि खतिवड़ासँग पनि दर्शक महानुभावहरू सोधपुछ भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नरको शैक्षिक योग्यताका प्रमाणपत्रहरू बुझाउन यति बेला आलटाल गरिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नरमा जेठ 6 गते नियुक्त डाक्टर विश्वनाथ पौडेललाई सर्वोच्च अदालतले काममा रोक लगाउन अस्वीकार गरेको छ। तर शैक्षिक योग्यताको प्रमाणपत्र सर्वोच्च अदालतमा पेश गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा अन्यल देखिएको छ। रिट निवेदक अधिवक्ताहरूले गभर्नर पौडेलले केवल लिखित जवाफ मात्र दिएको र शैक्षिक योग्यताको प्रमाणपत्र अदालतमा पेश नगरेकाले अदालतले प्रमाणपत्र बुझाउन आदेश दिनुपर्ने माग असार 24 गतेको सुनुवाईका क्रममा गरेका थिए। अधिवक्ता अनन्तराज लुइटेलले बहसका क्रममा गभर्नर पौडेलले स्वयं आफ्नो लिखित जवाफमा ऐनले तोकेको अनिवार्य योग्यता नभएको स्वीकार गरिसकेको भन्दै अन्तरिम आदेश मार्फत उनको काममा रोक लगाउन माग गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश द्वै कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले सो दिनको बहसपछि गभर्नरलाई काममा रोक लगाउन अन्तरिम आदेश जारी गर्न आवश्यक नरहेको आदेश दिएको थियो। तर मुद्दालाई अग्राधिकार प्रदान गरिएको भनिए पनि आदेशको पूर्णपाठ एक साताभन्दा बढी समयसम्म सार्वजनिक नहुनु कानुन व्यवसायीहरूका लागि आश्चर्यको विषय बनिरहेको बताइएको छ।